कहिलेसम्म पर्नी हो रुन, न त छुट्छौँ नसक्छौँ एक हुन, के फुल फुल्यो बनै बसायो, यो पापी मायाले हामीलाई रुवाई सतुर हँसायो।
सुनिता दिजु जस्तै बोल्न कोसिस गरेर बोल्नु
होइन, त्यस्तो त होइन खास।
म आफूलाई लोक तथा दोहोरी गायकै भन्न रुचाउँछु।
राम्री पायो छोड्यौ नि मलाई, छोड्यौ नि मलाई, बसिरहेछु अहिले सम्झनालाई छ फुल बनैमा।
पिरतीको यो बाटो मोड्दिन, यो बाटो मोड्दिन, ज्यान गए नि अब त छोड्दिन, छ फुला बनाइमा।
जे भने नि नजिकै सर्दिन, नजिकै सर्दिन, नारीमाथि अन्याय गर्दिन, छ फुल बनैमा।
कृपया एके अनलाइन टिभीलाई सर्वप्रथम सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार अनि हार्दिक स्वागत छ। म अप्सरा विष्ट र तपाईँ हेर्दै हुनुहुन्छ एके अनलाइन टिभी। र एके अनलाइन टिभीमा आज हामीले एकदमै प्रतिभाशाली व्यक्ति उपस्थित गराएका छौँ र लोक तथा दोहोरी गायक हुनुहुन्छ सेर बहादुर आचार्य गाइने र त्यसै गरी संगिता बुढा हुनुहुन्छ। र अब हामी ढिलो नगरी उहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
धेरै दिनपछि भेटघाट भएको छ आज।
हजुर,
कसरी दिनचर्या बिताइराख्नु भएको छ?
अब दिनचर्या बितिरहेछ, यस्तै हो। गीत सङ्गीतको निरन्तर अभ्याससँगै अब मिडियातिर पनि अलिअलि समय दिइराख्नुपर्छ। चलिरहेछ मिडियासँगै गीत सङ्गीतहरू आफ्नो रफ्तारमा चलिरहेछ भनौँ।
त्यसै गरी संगिताजी के गर्दै हुनुहुन्छ हिजो आज, कसरी दिनचर्या बिताइराख्नु भएको छ?
त्यस्तो त खासै केही छैन, त्यही हो बसी बसाउ, अरू त खासै केही छैन आजभोलिको दिनहरू।
जुन सुनिता विशी दिजूको फ्यानहरू हुनुहुन्छ उहाँले संगिताजीको आवाज सुनेर पनि उस्ता उस्तै मान्नुहुनेछ र सुरुमा बोल्दा पनि मलाई उस्तै लागेको थियो।
सायद खै त्यस्तो भन्नुहुन्छ धेरै साथीहरूले, अब त्यस्तो त लाग्दैन।
कि त के अरे हाम्रो सुनिता दिजु जस्तै बोल्न कोसिस गरेर बोल्नु भयो?
होइन, त्यस्तो त होइन खास पहिला
तपाईँको बोली नै यस्तै, बोली नै यस्तै जस्तो के भन्छ दाजु यसलाई चाहिँ?
हो पक्कै
अब टोन मिल्ने भन्छ कसैको होइन, सुनितासँग संगिताको टोन मिल्या हुनसक्छ। अब सुनिता बुढा छेत्री, संगिता बुढा छेत्री, त्यो मिले जस्तै टोन पनि मिल्छ।
एउटै भएर पनि होला।
यो टोन भन्ने चिज एउटा आफ्नो आफ्नो पहिचान हुन्छ, तर कसैको चाहिँ त्यो टोन मिल्न जान्छ, त्यही संयोग हुनसक्छ यो।
हजुर, अब हामी तपाईँ त एकदमै राम्रो प्रख्यात कलाकार पनि हुनुहुन्छ र एउटा रेडियोमा पनि धेरै वर्षदेखि दोहोरी कार्यक्रम चलाउँदै पनि आउनुभएको छ होइन, र बजारमा विभिन्न गीतहरू पनि ल्याइराख्नु भएको छ होइन।
हजुर हजुर।
विशेष त आफूलाई सञ्चारका कथा दोहोरी गायक अथवा के भनेर रुचाउनुहुन्छ?
म मेरो मुख्य अब पेसागत हिसाबले चाहिँ म सञ्चारकर्मी भए पनि तपाईँको अब आफूलाई चाहिँ एउटा लोकसङ्गीतको क्षेत्रमा अलिकति लोकसङ्गीतकै विद्यार्थी भएको हुनाले म आफूलाई लोक तथा दोहोरी गायकै भन्न रुचाउँछु।
अहिलेसम्म बजारमा के कस्ता खाले गीतहरू ल्याउनु भएको छ, कति जति बजारमा आएको छ हजुरको गीत?
मैले अब आफ्नो भन्दा पनि अरू साथीहरूको गीत मैले धेरै गाएको छु, लगभग 2 दर्जनभन्दा बढी गीतहरू मैले गाएको छु। र आफ्ना एल्बमहरू मेरो पहिलो सासुकी छोरीदेखि लिएर लगभग अहिले 12 वर्षको अवधिमा मैले लगभग 4-5 वटा जति आफ्नो एल्बम गरेको छु र बाँकी अरू साथीहरूको गीत मैले गाएको छु।
अहिलेसम्म जुन गीत बजारमा ल्याउनु भएको छ होइन, त्यो गीतमा शब्द सङ्गीत आफ्नै हो या कस्तो हो?
म प्रायःजसो लय शब्द सङ्कलन म आफै गर्छु। लोकगीतमा शब्द सङ्गीतभन्दा पनि लय शब्द सङ्कलन भन्ने हुन्छ होइन।
हजुर
यो किनभने खोजी गरेर यो जुराउने भाका लय शब्दहरू जुराउने एउटा वास्तविक मौलिक भाकाहरू मौलिक गीतहरूको लागि खोजी गरेर लय शब्द जुराउने हो, त्यो भएर सङ्कलन भनिन्छ।
हजुर।
मैले सबै प्राय आफ्ना गीतहरूमा आफ्नै सङ्कलनमा नै गाएको छु। एउटा दुईवटा मात्रै होला जो अरूको सङ्कलनमा मैले गाएको छु।
एकदमै राम्रो गीत गाउनुहुन्छ। तपाईँको यो रेडियोबाट सुन्ने दोहोरी कार्यक्रमसँगै गीतको पनि धेरै फ्यानहरू हुनुहुन्छ हैन?
हजुर।
र अब हामी सङ्गीताजीतर्फ चाहिँ लाग्यौँ। सङ्गीताजी, अहिलेसम्म तपाईँले बजारमा गीतहरू ल्याउनु भएको छ कि छैन कुनै?
त्यस्तो त छैन, रेकर्डहरू गीतहरू त छैन, यस्तै लाइफ दोहोरी मात्रै।
आफूलाई सञ्चारकर्मी भनेर रुचाउनुहुन्छ?
एकदमै।
उहाँको अब मसँग सहयात्रा गर्न लागेको लगभग 3 महिना जति भयो।
हजुर
उहाँको शब्द साह्रै मन पर्यो मलाई। शब्द यति चोटिलो, एकदमै यति मिलाउनुहुन्छ, विषयवस्तु हरेक चाहिँ त्यो सवालको जवाफ होइन, त्यो एकदमै उहाँको शब्दहरू साह्रै मन छुने शब्दहरू हुन्छ दोहोरीमा होइन। त्यो भएर चाहिँ उहाँले अब बिस्तारै अब गर्ने सुरु पनि कस्नु भएको छ मलाई भन्दै हुनुहुन्थ्यो होइन।
हजुर,
रेकर्ड होला उहाँका गीतहरू, तर दोहोरीमा चाहिँ उहाँको एकदमै मिठो शब्दहरू त्यत्तिकै चोटिला छन् होइन।
मिठो आवाज र शब्द पनि त्यत्तिकै दमदार छ। हजुर
अब नवगायिकाको रूपमा अब उदयमान हुँदै हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट पनि शुभेच्छा छ, अग्रिम शुभेच्छा होइन।
हजुर। अब सँगै हजुरले त कालीकोटमा पनि रेडियोमा काम गर्नुभएको होइन, त्यहाँ पनि दोहोरी कार्यक्रम नै चलाउनु भएको थियो,
धन्यवाद। हजुर, दोहोरी प्रोग्राम पनि थियो र त त्यहाँ त सबै नै गरिन्थ्यो प्रोग्रामहरू, न्युजहरू सबै गर्थे, तर दोहोरी पनि थियो एकदमै।
अरू अरू काम पनि गर्नुहुन्थ्यो, समाचार पनि पढ्नुहुन्थ्यो। हजुर, सञ्चारकर्मीसँगै पत्रकार पनि हुनुहुँदो रहेछ। हामीले त एउटा दोहोरी कार्यक्रम मात्रै चलाउनुहुन्छ भनेर सोचेका थियौँ र व्यक्तित्व हुनुहुन्छ सेर बहादुर आचार्य गाइने उहाँको टाइटल नाम रहेको छ। एकदमै राम्रो आवाज, एकदमै राम्रो मिठा गीतहरू पनि गाउनुहुन्छ। र अब हामी हजुरको जुन बजारमा आएको अथवा तपाईँलाई चाहिँ मनपर्ने गीत एउटा सुन्न चाहन्छौँ।
आफूले सिर्जना गरेका, आफूले जन्माएका गीतहरू त सबै नै उत्तिकै प्यारो लाग्छ होइन। अब त्यो मध्येमा पनि अब पछिल्लो समयमा मेरो पछिल्लो एल्बम मेरो आफ्नै एल्बम हो, के फुल फुल्यो बनै बसायो, र यसमा मेरो आफ्नै लय शब्द सङ्कलन छ र वरिष्ठ लोकगायक ऋषि अधिकारी मेरो आइडल पनि हुनुहुन्छ, उहाँ मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँकै माया ममता र उहाँकै प्रेरणाले म चाहिँ यहाँसम्म छु अहिले र उहाँलाई नै आवाज भर्न दिएको छु। सँगै गायिका सुनिता बुढा छेत्री हुनुहुन्छ। म त्यही गीत गुनगुनाउँछु। हे कहिलेसम्म पर्नीहरू न त छुट्छौँ नसक्छौँ एक हुन, के फुल फुल्यो बनै बसायो, यो पापी मायाले हामीलाई रुवाई सतुर हँसायो, पर्नीहरू न त छुट्छौँ नसक्छौँ एक हुन, के फुल फुल्यो बनाई बसायो।
उहाँको एकदमै राम्रो भाका आइसकेको छ। तपाईँहरूले यो भाकामा एकदमै नाच्नुहुनेछ, रमाउनुहुनेछ भन्ने हामीलाई लागेको छ र तपाईँहरूको दोहोरी राख्दिन अनुरोध गर्दछु।
हे उहिले रामले भेटा झैँ सीता, भेटा झैँ सीता, आज मैले भेटा छु संगिता छ फुला बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा, भेटा झैँ सीता, भेटा झैँ सीता, आज मैले भेटा छु संगिता छ फुला बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनाइमा।
हे राम्री पायो छोड्यौ नि मलाई, छोड्यौ नि मलाई, बसिरहेछु अहिले सम्झलाई छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, छोड्यौ नि मलाई, छोड्यौ नि मलाई, बसिरहेछु अहिले सम्झनालाई छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे पिरतीको यो बाटो मोड्दिन, यो बाटो मोड्दिन, ज्यान गए नि अब त छोड्दिन छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, यो बाटो मोड्दिन, यो बाटो मोड्दिन, ज्यान गए नि अब त छोड्दिन छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिमीले नै पार्या हौ रुन, पार्या हौ रुन, गाह्रै पर्ला अब त एक हुन छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, पार्या हौ रुन, पार्या हौ रुन, गाह्रै पर्ला अब त एक हुन छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे ठोकिसक्यौ मायाको किलो, मायाको किलो, त्यो गाह्रोलाई बनाउँछु सजिलो छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, मायाको किलो, मायाको किलो, त्यो गाह्रोलाई बनाउँछु सजिलो छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे तिम्रो हुनी मनैमा लाग्दिन, मनैमा लाग्दिन, खुसी संसार भत्काउन सक्दिन छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, मनैमा लाग्दिन, खुसी संसार भत्काउनै सक्दिन छ फुल बनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे गर्दन जाला मान्दिन हार, मान्दिन हार, तिमी भित्रै छ मेरो संसार छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
मान्दिन हार, मान्दिन हार, तिमी भित्रै छ मेरो संसार, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे बसे पनि मनमुटु जलाइनी, मनमुटु जलाइनी, छुट्न मन त थिएन मलाई नि, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, मनमुटु जलाइनी, छुट्न मन थिएन मलाई नि, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे कसले छुट्ने भन्या छ काली, भन्या छ काली, आइदेऊ मेरो यो दिलमा हामफाली, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। भन्या छ काली, भन्या छ काली, आइदेऊ मेरो यो दिलमा हामफाली, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे पहिले तिमीले, हे पहिले पार्यौ पसर्नीलाई पर, सार्यौ नि पर, भइगयो अब बहानै नगर, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, सार्यौ नि पर, सार्यौ नि पर, भइगयो अब तिमीले नगर, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे जान्दिन म के हो त्यो बहाना, के हो त्यो बहाना, तिमलाई आफ्नो बनाउने चाहना, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। के हो त्यो बहाना, के हो त्यो बहाना, तिमलाई मेरो बनाउने चाहना, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। सङ्गी तिमीले बिर्सेर गए नि झझल्को मनैमा।
हे जे भने नि नजिकै सर्दिन, नजिकै सर्दिन, नारीमाथि अन्याय गर्दिन, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, नजिकै सर्दिन, नारीमाथि अन्याय गर्दिन, छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
तिमीले सोच्छौ त्यही मुखमा भन्ने हो, त्यही मुखमा भन्ने हो, छैनन् कोही यो ज्यान त कन्ने हो, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। त्यही मुखमा भन्ने हो, त्यही मुखमा भन्ने हो, छैनन् कोही यो ज्यान त कन्ने हो, छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। सङ्गीत तिमीले बिर्सेर गए नि सम्झना मनैमा।
हे चोखो माया अनि पो पाउला नि, अनि पो पाउला बहुमुद्दाको है। जेल हाल्छन् र अनि पो चाल पाउला छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। माया नै खाउला, माया नै खाउला, जेल हालेपछि अनि पो चाल पाउला छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे हाम्रो माया नसोचा तिमीले खेल, नसोचा तिमीले खेल, मलाई हाल्ने संसारमै छैन जेल छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। नसोचा तिमीले खेल, नसोचा तिमीले खेल, मलाई हाल्ने संसारमै छैन जेल छ फुल बनाइमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे अब क्यारी मन मेरो फेरु, मन मेरो फेरु, खुब घमण्ड गर्या छौ यसेरु छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। मन मेरो फेरु खुब घमण्ड गर्या छौ यसेरु छ फुल बनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
साँच्चीकै यो दोहोरी मार्फत एउटा सन्देश पनि थियो जुन महिलामाथि नै महिलाले अत्याचार गर्नेलाई नगरौँ भनेको पनि थियो र छोटो समयमा हामीले एकदमै मिठा शब्द, गहकिला शब्द तपाईँहरूको माझमा राख्नुभयो र आज हामी अन्तिममा के भन्नुहुन्छ?
एके अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मौलिक गीतहरूलाई अनि लोकदोहोरी गाउने स्रष्टाहरूलाई, हाम्रो सम्पूर्ण मौलिक संस्कृतिलाई सबैले माया गरिदिनु होला। सँगै यो एके अनलाइन टिभीलाई पनि पक्कै मन पराउनुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सेयर पनि गर्नुहोला। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हजुरले?
एके अनलाइन टिभी हेरेर बस्नुभएको तपाईँ सम्पूर्ण गीत सङ्गीत प्रेमी साथीहरू सम्पूर्णलाई धन्यवाद छ। माया गरिदिनु होला, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। सल्लाह सुझाव पक्कै पनि छ नै होइन, सुरुवाती हो, त्यसैले के गर्दा राम्रो होला, अझै आगामी दिनहरूमा राम्रो गर्न सकेला त्यो चाहिँ लेखिदिनु होला, भनिदिनु होला। अनि विशेष धन्यवाद त हजुरलाई छ यो अवसर दिनुभएकोमा।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद छ। आज हामी छुट्टिनेछौँ, आगामी दिनमा फेरि फेरि यस्ता तपाईँहरूको अन्तर्वार्ता राख्ने नै छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।